नमस्ते सेवा हजुर। म चाहिँ अहिले यहाँ मेरो गाउँ जन्मथलो बोपुङमा छु र आज चाहिँ म चाहिँ यहाँ मेरो देवाको घरमा आएको छु र मेरो देवा चाहिँ 82 वर्ष हुनुहुन्छ। उहाँको नाम चाहिँ बलबहादुर राई हो र उहाँ चाहिँ सानैदेखि चाहिँ अलिकति गाउँमा चाहिँ भनौँ न ठाउँमा राजनीतिक व्यक्तित्वहरूसँग हिँड्नु भएको र उहाँलाई केही कुराहरू पनि धेरै कुरोहरू थाहा छ उहाँलाई, इतिहासका कुराहरू। र आज यसकै कुरो छलफल गर्नुको लागि चाहिँ म यहाँ देवासँग चाहिँ जननायक रामप्रसाद राईको बारेमा चाहिँ उहाँसँग केही जानकारी लिन गइरहेको छु। र विगतमा पनि मैले भनेको थिएँ मेरो देवाले चाहिँ रामप्रसाद राईको बारेमा चाहिँ केही कुरा भन्नुहुन्छ भनेर भएको हुनाले चाहिँ म फेरि आज चाहिँ एउटा सानो एउटा भिडियो रामप्रसाद राईको बारेमा चाहिँ यहाँ हजुरहरूलाई जानकारको लागि केही उहाँसँग सोध्ने कोसिस गरिरहेछु। हुन त अब यो पूर्ण रूपमा कतिले विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, तर उहाँ चाहिँ रामप्रसाद राईलाई हेर्नु भएको हो, तर भेटमा चाहिँ उहाँले चाहिँ अब यस्तो बोल्नु भएको थिएन, तर पनि उहाँसँग नजिकबाट चिनजान भएको हुनाले चाहिँ उहाँलाई केही कुरा थाहा छ। रामप्रसाद राईले के गर्नुभयो भन्ने कुरो उहाँलाई थाहा छ। रामप्रसाद राई मात्र होइन, पूर्वी माझ किराँतको नारदमुनि थुलुङको बारेमा पनि उहाँलाई केही धेरै जानकारी छ। यसै बारेमा यसकै लागि चाहिँ म देवासँग चाहिँ केही कुराहरू छलफलमा लागिरहेको छु। अब म देवालाई केही प्रश्नहरू सोध्ने तर्फ लागिरहेछु। देवा सेवा, देवा सेवा देवा।
सेवा।
अनि आरामै हुनुहुन्छ देवा?
आराम छु।
हजुर। ए अनि अहिले के गरिराख्नु भएको छ देवा अहिले हिजो आज चाहिँ तपाईँ?
म यसो बसी बसाइ भैँसी गोठालोमा छु।
हजुर।
मानिँदै।
अनि अहिले तपाईँ कति वर्ष पुग्नुभयो देवा?
म 82 वर्ष कार्तिकदेखि अस्ति लागेको छु।
ए हजुर, 82 वर्ष। जे होस् हाम्रो गाउँमा अलिकति पाको उमेर तपाईँ नै हुनुहुन्छ देवा। ए खुसी लाग्यो देवा तपाईँसँग यसरी कुरा गर्नु। अनि तपाईँको नाम यसो भनिदिनुहोस् न देवा।
बलबहादुर राई।
हजुर। तपाईँको जन्मस्थान यही बोपुङ हजुर।
नै हो।
ए
बाजे मेरो कमान सिंह राई हो।
हजुर।
बुबा पदम बहादुर हो।
हजुर।
मेरो कान्छो काका निर्बहादुर राई। बुबाहरू दुई भाइ मात्र हुनुहुन्थ्यो पहिला, अहिले हुनुहुन्न बुबाहरू।
ए हजुर, भनेपछि तपाईँ कमान सिंहको छोरा पर्नु, ए कमान सिंहको नाति बल।
नाति।
तपाईँको बुवाको नाम के भन्नुभयो?
पदम बहादुर।
पदम बहादुर। तपाईँको बुवा चाहिँ जेठा पर्यो।
जेठा।
तपाईँको काका चाहिँ?
कान्छा निर्बहादुर।
ए हजुर। देवा अब खुसी लाग्यो तपाईँसँग यसो भेटघाट गरिन्छ यहाँ गाउँमा आएको बेला। तपाईँलाई केही जानकार होला, केही कुराहरू यसो एउटा सानोतिनो जानकारको लागि थाहा पाउनुको लागि चाहिँ म तपाईँसँग एउटा सानोतिनो कुरोहरू सोधिरहेको छु देवा। यसमा यसो दुःख कष्ट गरिदिनुहोस् है देवाजी।
हुन्छ।
यो तपाईँलाई थाहै होला देवा, हाम्रो यो माझ किराँतमा पहिले रामप्रसाद राईलाई तपाईँले कसरी चिन्नुहुन्छ देवा?
पहिला उहाँ जङ्गी परेडको लप्टान खोटाङमा चलाउनु भएको थियो ड्युटी, 6 साल हुँदो, 6 सालभन्दा अगाडि। अनि 6 साल जाँदोमा राजीनामा दिएर उनी फाल्टो हुनुभयो। अनि 7 साल लाग्दोमै उहाँको अब मैले सुनेको हुँ त्रिभुवनसँग कन्ट्याक्ट रहेछ, त्रिभुवन सरकारसँग। अनि उहाँको त्रिभुवनको आदेश अनुसार रामप्रसादमा तिमी ठुलो कमान्डर भएर उभिएर यो 4 नम्बर भोजपुर माझ किराँतलाई कब्जा गर्नुपर्छ भन्ने आदेश पाउनुभएको रहेछ। र उहाँको आदेश बमोजिम रामप्रसादले सबै माल अड्डा गोसुवाराहरू लुटेर अनि त्यहाँका दर्जावालाहरूलाई खेदी पठाएर आफैले सबै सेना हातमा लिएर 7 साल कार्तिकदेखि चलाउनु भयो। र राणाहरू उहाँ काठमाडौँबाट सबै खटिएर मोहन शमशेरको आदेशबाट मोहन शमशेरले उहाँको भाइ भारदारहरू लप्तान कप्तानदेखि जर्नेल कर्नेलसम्म पठाउँदा त्यहाँ भोजपुर जिल्ला माझ किराँतबाट उहाँले पनि खटाएको मान्छेहरू सेनाहरूलाई कब्जा लिएर पठाउँदाखेरि उहाँ 2 नम्बर रामेछाप चरीकोटतिर जम्का भेट भएर मारेर फिर्ता हुनुभयो। त्यति बेलाको सबभन्दा रामप्रसादले नारदमुनि थुलुङहरूले आदेश दिएर जानुभएको मान्छे मध्येमा वृद्ध हर्कराज कप्तान, उहाँको स्याकमा युवक चाहिँ मकरबहादुर राईलाई लगाएर दुई भाइको आदेश बमोजिम सेनाहरू काम गरेर उहाँहरूले पनि बहादुरी भएर फिर्ता भएर आउनुभएको थियो भोजपुरमा नारदमुनि थुलुङ रामप्रसादहरूको हाजिरामा।
हजुर। अनि भोजपुर जस्तै रामप्रसाद राईको योगदानबारे तपाईँलाई थाहा होला नि देवा, होइन?
म
उहाँको रामप्रसाद राईको चाहिँ के छ उहाँको योगदान नेपालमा भनौँ या माझ किराँत?
थोरै माझ किराँतमा योगदान अब सबै शोषक सामन्ती भन्थे, उहाँहरूलाई खेदो गरेर धपाउनुभयो जनताहरूलाई, गरिबी निमुखा सोझा जनताहरूलाई चाहिँ उनले जयकारी गर्नुभयो।
जस्तै अब राणा शासन त्यो बेला त उहाँले नेतृत्व गर्नुभयो भनिन्छ, उहाँले गर्नुभएको थियो यो रामप्रसाद राईले
योगदान गरेको कुरामा अब सबै तालुकी मुखेली भन्नेहरू थियो, तिनीहरूबाट के को उसले रासिनले लड्नुभयो भन्दाखेरि गाउँ गाउँबाट रसद पानी भन्ने उठाएर मुखिया राईहरूलाई बाट उठाएर उहाँ पुर्याउनु पर्थ्यो भोजपुर माझ किराँतमा। पुर्याउँदाखेरि हाम्रो बाउ बाजेहरू पनि राई तालुकी हुनुहुन्थ्यो र उहाँहरूले रसद पानी ढाकरदेखि बोकेर दुई तिनजनालाई लाँदाखेरि हाम्रो बाउहरू पनि जानुभएको, म पनि सानै उमेरको थिएँ, 9-10 वर्षको, तर पछ्याएर गएर रामप्रसाद नारदमुनि थुलुङहरूलाई देखेको थिएँ।
हजुर। अनि जस्तै रामप्रसाद राई चाहिँ भोजपुरमा नजन्मेको भए चाहिँ जस्तै राणा शासनको नेतृत्व गर्नु गाह्रै हुन्थ्यो होला होइन देवा?
गाह्रै हुन्थ्यो भोजपुरमा, अरू त्यस्तो रामप्रसाद जस्तो बहादुरी हुनुहुन्न थियो।
माझ किराँत।
रामप्रसादको बाजे समेत मैले नाम सुनेको हुँ, वर्णसिंहको नाति ध्वजवीरको छोरा कान्छा, चार भाइमध्ये रामप्रसाद हुनुहुन्थ्यो।
हजुर। अनि अहिले उहाँको रामप्रसादको कुनै सन्तानहरू चाहिँ के अवस्थामा हुनुहुन्छ होला, तपाईँलाई थाहा छ?
उहाँको छोरी ठुली चाहिँ बालकुमारी भन्ने थियो। बालकुमारी उही डाक्टर भूदेवको बुहारी हुनुहुन्थ्यो। डाक्टर भूदेवको छोरी हुनुहुन्थ्यो। डाक्टर भूदेव 15 सालको 74 सिट जितेर नेपाली काङ्ग्रेसबाट मन्त्रीमण्डलमा पनि पुग्नु भएको थियो।
हजुर। अनि रामप्रसादको जस्तै तपाईँ को कोसँग नेत्रप्रसाद चिन्नुहुन्छ?
म चिन्थेँ, बोलेका पनि उहाँ प्रधान पञ्च पनि बाँसीखोराको एकपटक हुनुभएको थियो,
ए हजुर, नेत्रबहादुर राई।
नेत्रबहादुर राई।
हजुर।
अनि
अनि देवा तपाईँलाई यो रामप्रसाद राईले दिल्ली सम्झौता त उहाँले विरोध गर्नुभयो होइन, यो बारे तपाईँलाई केही थाहा छ?
खोइ उही माझ किराँत भोजपुरकै ध्यानबहादुर टिकारामहरूसँगै उहाँको अनमेल भयो भन्ने मैले सुनेको छु। यो नीति ध्यानबहादुर मान्नुहुन्न भन्नेसम्म मैले सुनेको थिएँ।
हजुर। अनि यो दिल्ली सम्झौतामा त रामप्रसाद राईले विरोध गर्नुभयो, उहाँ यसबारे तपाईँलाई के जानकार छ?
मलाई जानकार छैन अरू धेरै कुरो।
हजुर। अनि दिल्ली सम्झौता चाहिँ के कारणले मानेन त देवा?
उहाँहरूको सत्ता विषय मिलेन र नमिलेका हुन् भन्ने मैले सुनि पाएको थिएँ, मभन्दा उच्च उमेरकाहरूले बोलेको।
हजुर। अनि यो चाहिँ अलिकति नेपाललाई अथवा नेपाली जनतालाई घातक, अलिकति नराम्रो हुन्छ भनेर नै सायद यो सम्झौता नमानेको होला नि रामप्रसाद राईले।
नमानेको।
हजुर। अनि यो रामप्रसाद राई र माझ किराँतमा जस्तै दुईटा जन्मे, रामप्रसाद राई अनि नारदमुनि थुलुङ, यो दुईटालाई चाहिँ तपाईँले के कुन चाहिँ ठुलो अथवा बराबर यिनीहरू हुन् हाम्रो लागि, जस्तै माझ किराँतको लागि यिनीहरू दुईटै बराबर हुन् जस्तो तपाईँलाई लाग्छ कि होइन, नारदमुनि थुलुङ ठुलो अथवा रामप्रसाद राई ठुलो भन्ने तपाईँलाई के लाग्छ?
म उहाँहरूको काम हेर्दाखेरि बराबरी नै लाग्छ, तर इङ्ग्लिसमा चाहिँ ऊ इन्डियामा जमदारीसम्म भएर आएको नारदमुनि थुलुङ हुनाले इङ्ग्लिसमा बढी उहाँ बोल्नुहुन्थ्यो।
ए हजुर। अनि नारदमुनि थुलुङलाई तपाईँले पनि देख्नु भएको?
ती उहाँले त पछिसम्म देखेको, काठमाडौँमा को वन मन्त्री हुनुभयो 8 सालमा, त्यहाँदेखि 8 सालमा वन मन्त्री भएपछि बसातरी समेत नारदमुनि थुलुङले छलफल गर्ने अधिवक्ता खरदार बाहुन निवेदकवालाले निवेदन पेश गर्नुभएको सिंहदरबारमा 14 सालमा।
हजुर। अनि त्यो बसामा उहाँले ठाउँ बनाउनु भयो भन्छ हो देवा?
हो नि, उहाँले बनाउनु भयो, शिला समेत छ बसामा।
ए जस बसा चाहिँ अब नारदमुनि थुलुङले बसाउनु भयो।
नारदमुनि थुलुङको। बसाउनु भएको, जम्मा सरकारको पनि आम्दानी हुने, जनता गरिबी निमुखा टुहुराहरूलाई पनि सुविधा हुने सरकार यो यस्तो ओइलानी जग्गा भनेर निवेदन आफै वनमन्त्री हुँदाखेरि उसले उहाँले मैले सुनेसम्मको कुरा छलफल गर्नु मात्रै पाउने, वनमन्त्री आफै उसले निवेदक दिनु नहुने हुनाले अर्कोले निवेदक अधिवक्ता खर्दाले पेस गर्नुभयो र त्यो कुरा। तर नारदमुनि थुलुङकै पछिबाट पञ्जनीमा सब कुरो चल्यो।
हजुर, उसो भने तपाईँको नजरमा चाहिँ दुईटै बराबर जस्तो मान्नुहुन्छ?
दुईटै उहाँहरू बराबर हुन्। उमेरमा चाहिँ अलिक वृद्ध जस्तो नारदमुनि थुलुङ, इङ्ग्लिस पढाइमा नारदमुनि थुलुङ इन्डियामा जमदार भएर आउनुभएको हुनाले पछाडि 7 साल पछाडि वनमन्त्री चलाउनु भयो।
यो तपाईँले भन्नुभयो दुईटै बराबर हुनुभयो, दुईटै बराबर हो। यो माझ किराँतमा के यिनीहरूको उहाँहरूको के योगदान छ भन्नुहोस् त देवा?
उहाँहरूको योगदान जनताको लागि थुप्रो जिल्लाभरि नै छ योगदान। उहाँहरू नजन्मेको भए त्यहाँ उहाँहरू त्यति बेला दरिलो खरिलो आटिलो नभएदेखि अब त्यो माझ किराँतलाई थाम्नै नसक्ने अरूले राणाहरूको चेपामा पर्ने, राणाहरूकै आदेश चल्ने, मोहन शमशेर राणाले पठाएकोहरूले नै 4 नम्बर कब्जा गर्ने थिए।
हजुर, तर अब यो यस्तो अहिले जस्तै रामप्रसाद राई र यो नारदमुनि थुलुङ भनौँ, यस्ता माझ किराँतमा जन्मेर राणा शासनबाट राणा शासनलाई हुर्काउनबाट बचाए अथवा उनीहरूलाई चाहिँ हुर्किनु दिएन, यस्तो व्यक्तिहरूको आज हामी वा यहाँ माझ किराँतहरूले पनि केही बिर्सेको जस्तो लाग्छ देवा। अनि के यो बिर्सेकै हो त माझ किराँतीहरूले?
बिर्सेको छैनन्, अझै पनि थोर बहुतले बढीले सम्झनाइ छ, थोरैले बिर्सेको होलान् जस्तो लाग्छ। म अब वृद्ध हुनाले डुल्नु घुम्नु धेरै युवकहरूको मन पनि बुझ्नु सकेका छुइनँ।
अहिलेको युवकहरूले त बिर्सेको जस्तै लाग्छ मलाई देवा, तपाईँको विचारमा सही हो, बिर्सेकै हो?
होइन, युवकहरूले त बिर्से जस्तै छ।
अनि
चलन सुन्दा देख्दा।
हजुर। अनि खोलो वाताकै अडियोची देवा?
माङ्गा अडियोची खोची बराबर शिवजी छे विष्णु छे बराबर योचिनि देवता दा यङियेन वाट्नि। मरौको रामप्रसाद र नारदमुनि थुलुङ बराबर योची अडियोचिनि मिमा दोट। अक थोका मात्रै अखोप्नि कामा। वा थोका चाहाली, दुवा छे चाहाली, मेछा छे चाहाली। ए विष्णु छे मुन्कोङे, शिवजी छे मुन्कोङे बराबर योची। मगर रामप्रसाद अचुप्पो मेन नारदमुनि थुलुङ टोक्पो नियङमा अनुनिन बराबर योची खोची। अक्ताक नङ र अक्ताक अम्ला वाको कि मल कामा अमुवाची कि जम्मा किरावा आनपालो ता। तर आइमी मयङ भर्खर छाची अचुप्पो अक्ताक अढियो अक्ताक कि मोदाङै खिचिलो अलोयाङ ओ। कोही नारदमुनिपट्टि, कोही रामप्रसादपट्टि अटोक्पो अचुप्पोमा मुचिकी।
खोलो ओको आनकाउ गल्ती होला माग मलक म कोही चाहिँ ओको अढियो मको अचुप्पो नि मयङ महान आइमी तो मेन्ची अढुवा मनाची कोही अधियो टोप्पो मनाची चाहिँ महान, म टोप्पो दे युनि चाहिँ महान, ओको माङ माङ मलक देवा ओकोना वाताङे बराबर वानी इङ्का चाहिँ काइसुङ।
महान। अमल खोज्ने बराबरी चाहिँ मलाई घान पण्डिताची पुराणमा पाकेदा चाहिँ शिवजी थपना माध्यम विष्णुको पूजा अनुनिन खुवाट्ने कि शिवजी महादेव वाट्नी छ अक्ताक अक्ताक मेन विष्णु वाट्नी, विष्णु वाट्नी।
अनुनिन विष्णु। तर आइमी त किरावाची म अक्ताङे अढियो, म अक्ताक अढियो नि महान द्या।
महान खोज्ने कि म दाइ खिचिलो कि धार निकैल आइमिन आर्पोलाई धान खारिन मनदेखि आर्पोले लिसिन।
आइमी मलक मेन इङ्का छे ओसो खा तुप्तुङ खा सेनुङ कोही महान मोको अढियो नि, मोको अढियो नि, तर ओको न वाताङे किरावाची वात्नी वा भागा मलिसा द्या देवा।
मोक्को नमा आङ अक भागा nge mokko chi mumachi dochi खोदाको मात्रै अक भागा लिसिन। मोटनी मलाई अक्षा मयङ नारदमुनि टोक्पो नि अक्षा मयङ रामप्रसाद नि मोसिन अक्ताक्ने मलक मो अमान्ता केसा फङ फाङ फेरि आप्पै उकोङ दिवा टोक्पो उकोङ कुएङ दिवा टोक्पो नि मयङ उकुएङ पा टोक्पो नि यङसाम खाटकी मोदा खोप्ने निन हो।
खोलो मेन अचु परिवार दाङे मत्नी किचेलो मएन यी।
मोटनी अचुन नातिमान नामिची अचु नातिची खोटमा अचु परिवार दाङे मयङ खोदाका मोचिया जम्मा हेट्मे अथक खाटकी मोटनी मरि खायाङ किरयङ रिमा खाटमानि मोटनी ङे क्यक नियङ मादुत मोको नि उनका चाहिँ आई चेप्तुङ यङ चेप ङाङा खोज्ने।
म आम दुम सही हो निछ्याङे हो, तर आइमी इन्का चाहिँ एनुङ योङ मेन रामप्रसाद हो खिम्दाउ मनासी हो ओको अढियो नारदमणि थुनुङ ओको अढियो नि महान्नी द्या आइमी देवा।
खोज्न सोचे मोना छु छोटो बुद्धि नि खोकोङे मलाई
किराँती मेन किरावाची हो अचु बुद्धि मत्निङे हो।
छोटो छोटो बुद्धि मोको चाहिँ छोटो बुद्धि र लामो बुद्धि नि मोक्को दाङे सिनमा दोट हो। ओन भानको चाहिँ लामो उनमेको चाहिँ छोटो नि माङ कि मुहान बुद्धि दा लामो र छोटो छोटो बुद्धि खोज्ने अर्को अर्को नि कायङसी चाहिँ
ओको आम दुम सही हो ओको निछ्याङे ताहान्तु देवा मलक खाना ओदा पहाडदा वात्नी तेन्दा तयुङ तयुङ फेन खा तसिन आइमी त मेन सहरदा हो मनाची अडियो मनाची वात्नी खाना वात्नी खा निसिन निन्द्या देवा।
होला काठमाडौँ टोक्पो सहर मानकोन छ युङाङ खिमदाङ युङाङ जागिरा जागिरा छ मान्छाङ मनाङ काना
र पनि खन्की त खाना फेरि दुम तसिन तुङ्गु मलक म सहरदा अडियो मनाची वात्नी दुम निसिन निन्द्या खन्की किरावाची लापत्ता मलिद्या देवा।
मलक
अब चाहिँ तपाईँलाई के यो चाहिँ के सोध्छु भने यो चाहिँ पानीवाङबाटै बोल्नुहोस् कि तपाईँलाई के हुन्छ भने अनि रामप्रसादको मृत्युबारे तपाईँलाई के थाहा छ?
ए
केआई सिंहको
क्यासिङ पुस महिनामा काठमाडौँ जानुभयो उसको फुपूको घर रुम्जेटार थियो फुपू रुम्जेटार।
अब हो यो ल अब तपाईँलाई सोध्छु त्यो सबै तपाईँले चाहिँ बिस्तारै सबै बताइदिनुहोस् ल, तपाईँलाई थाहा भएको जस्तै अब त्यति बेला को प्रधानमन्त्री थियो होइन, केआई सिंहले र केआई सिंह र रामप्रसाद नै गएको अरे होइन, तिब्बत कि कता सँगै गएको, कसरी फर्केर आयो।
सगै सगै भन्ने केआर सिंह जिउँदो हुँदा बयान दिएको
अन्तिममा चाहिँ यो किन मर्यो भन्दाखेरि अब त्यही सत्ताको लोभमा चाहिँ किराँतीहरू किरावाहरू नै आउँछ भनेर चाहिँ सायद हुनसक्छ, अलि रहस्यमय छ। तर यो रहस्यमय भएको चाहिँ अब यो चाहिँ दुर्भाग्य हो माझ किराँतको लागि, हामी किराँतीहरूको लागि भन्नुहोस् न ल, अन्तिममा चाहिँ त्यसो भन्नुहोस् न। अनि देवा, अनि के रामप्रसाद राई जेल केही पर्नु भएको थियो पहिले भोजपुरतिर पनि?
पर्नु भएको थियो। 7 साल पुस महिनातिर जेल पर्नु भएको थियो।
यो कसले पारेको यो चाहिँ जेल चाहिँ उहाँलाई?
यो हाम्रै जातीय किरावा च्याङे, तर मलाई अब सबै मृत्यु भइसकेका हुनाले फल्नाहरूले भन्न पनि म सक्दिनँ।
हजुर ठिकै छ, त्यो नाम नभन्नुहोस्, तर हाम्रै अब दाजुभाइ भन्नु किराँतीहरूले नै त्यसरी गरेको।
गरेको हो।
ए कति दिन थुन्यो होला देवा?
त्यहाँदेखि त अन्दाजी 22 दिन जति हो।
यो किन थुनेको? राणा विरोधी भएर थुनेको कि के भएर कि?
राणा विरोधी भएर भन्ने सुनेका थिए।
हजुर
अनि उहाँ त्रिभुवन सरकारको कानमा पुगेपछि, जीवित हुनुहुन्थ्यो त्रिभुवन सरकार, उहाँको कानमा पुगेपछि त्रिभुवनले फेरि आइजिबी साहेबलाई पठाएर नेलहरू त्यहाँको राजी बिराजी सोधेर जनताहरूलाई हात उठाउनु भन्दाखेरि एकैचोटि हात थुन्नुमा राजी कि खोल्नुमा राजी भन्दा सबले खोल्नुमा राजी भएर टुँडिखेलमै हात उठाइदिएपछि उहाँले खोलिदिएर त्यहाँदेखि उहाँ 4 नम्बर भोजपुर माझकिरातमा बस्नु उति सहज मान्नु भएन रामप्रसाद हुनाले।
अनि कता जानुभयो उहाँ चाहिँ?
त्यहाँबाट काठमाडौँ जान्छु भनेर उहाँ
हजुर।
रुम्जाइटारमा जानुभयो। कोही 50 जना जति सेना लिएर जानुभयो रुम्जाइटार। उहाँको एउटा फुपूको घर छ भनेर सुनेको थिएँ। फुपूको घरमा बसेर धेरै दिन बसेर जानुभयो अरे काठमाडौँ।
ए हजुर, भनेपछि 22 दिन चाहिँ रामप्रसाद राईलाई आफ्नै भनौँ न दाजुभाइले चाहिँ थुनिएछ।
थुन्यो,
अब त्यो नाम चाहिँ अब ठिकै छ, तपाईँ नभन्नुहोस् होइन, उहाँहरूको अब मृत्यु भइसक्यो कि जीवित हुनुहुन्छ?
मृत्यु भयो सबै नै उहाँहरू मृत्यु, थुनाउने पनि थुनिने पनि मृत्यु भइसकेको छ।
ए हजुर, अच्छा, ए त्यस्तो है देवा। हजुर, यो रामप्रसाद राईको मृत्यु त रहस्यमय नै भयो देवा। अनि यो तपाईँलाई केही थाहा छ यो कसरी मृत्यु, कोसँग गएको थियो, के छ, कस्तो थियो, तपाईँलाई थाहा छ देवा? केही सुन्नु भएको छ?
मैले सुनेसम्म चाहिँ काठमाडौँ जानुभयो अनि नारायणहिटीमा जान्छु भनेर नारायणहिटीमा जानेहरू पनि उति बेलाको सिपाहीहरूले जागिर खानेहरूले सुनाएको थियो मलाई। नारायणहिटी जान्छु भनेर गोलीको माला भिरेर जानुभएको सेनाहरूको साथमा। तर त्यहाँबाट फेरि रामप्रसाद राई त चिना जान्छु भनेर क्यासिङले साथी लिएर जानुभयो टिबेटमा।
केआई सिंह।
क्यासिङसँग जाँदाखेरि टिबेटमा पुग्दाखेरि के अरे गोठालाहरूको गोठमा दही किनेर खाए अनि निमोनिया लाग्यो र मृत्यु भयो टिबेटमा भन्ने क्यासिङको बयान दिनुभयो काठमाडौँमा पछि सोधखोज गर्दा भनेर मैले सुनेको मात्र हुँ।
हजुर, भनेपछि अब यो मृत्यु चाहिँ के भयो, कसो कारण त्यत्तिकै भयो होइन देवा?
कारण यो भो भन्ने भएन, निमोनिया लागेर दही खाएको, निमोनिया टिबेटमा भएर त्यस्तो भयो, मृत्यु भयो उहाँको भएर क्यासिङले बयान दिएको छ भएर सुनेको थिएँ मैले।
अनि यो तपाईँलाई चाहिँ के अन्दाज लाग्छ त, यो किन यसरी मारियो अथवा मर्यो, के तपाईँको विचारमा चाहिँ कस्तो छ देवा?
यो खोइ त्यो चाहिँ म भन्न सक्दिनँ।
हजुर,
मर्यो निमोनिया बेथा भएर बयान दिएको भएर भन्थे मभन्दा उच्च वृद्ध बुढोहरू।
भनेपछि केआई सिंहलाई नै सबै कुरो थाहा थियो रहेछ होइन?
थाहा थियो क्यासिङलाई सब कुरो
भनेपछि उसले भन्नु चाहेन।
चाहिएन। क्यासिङ एकखेप प्रधानमन्त्री पनि हुनुभएको मान्छे हो, मामुली होइन।
हजुर,
र रामप्रसाद चाहिँ उहाँ त्रिभुवन सरकारलाई भेट्नु जाँदा हुँदी बिचमै काठमाडौँमै उहाँको मृत्यु भएको हो। तर उहाँलाई धेरै बक्सित अनि मृत्यु खर्च दिनुपर्छ भन्ने अलिकति मलाई लाग्छ। त्यो विचारबाट क्यासिङसँग जानुभएको टिबेटमा गोठमा दही खाएर निमोनिया उब्जेर मृत्यु भएको भन्ने चाहिँ मलाई यो ठिक लागेको छैन।
भनेपछि त्रिभुवन राजालाई चाहिँ भेट्नु जाँदाखेरि चाहिँ बिचमै काठमाडौँमै दरबारमै अथवा काठमाडौँमा राजालाई भेट नदिँदै मारिएको हुनसक्छ।
मारिएको त्यो त्रिभुवन भेट्न नदिँदाखेरि नै बिचमै त्यो सहरमै कता मारिएको जस्तो लाग्छ मलाई खबर सुन्ने साथ उति बेलैदेखि
हजुर, अनि त्यो जे होस् त्यो केआई सिंहले तिब्बतमा होइन काठमाडौँमै मारिएको भन्ने पनि यहाँ एक दुईजना तपाईँ जस्तै पाएको मान्छेहरू पनि हुनुहुँदो रहेछ कि के हो हाम्रो गाउँमा?
थियो। तर टिबेटमा होइन काठमाडौँमै मारिएको भन्ने पनि थियो। एक दुईजना उहाँ जागिरदारहरू नै थिए सेनामा, तर उहाँहरू पनि मृत्यु भइसक्नुभयो। उहाँको छोरा नातिहरू चाहिँ हुनुहुन्छन्।
ए हजुर, भनेपछि यही हाम्रो गाउँमा।
हाम्रै बोपुङमा पनि अन्य वासिङमा पनि छ, सिपामा पनि छ।
ए भनेपछि यो जित्नेको मात्रै इतिहास भन्दो रहेछ, तर यो के अरे त्यति बेला अब उनीहरूको हातमा इतिहास कलम थियो, त्यही भएर चाहिँ अब केआई सिंह चाहिँ सँग चाहिँ तिब्बतमा जाँदा मारिएको भन्ने यो गलत जस्तै लाग्यो होइन? मलाई पनि त्यस्तै लाग्थ्यो देवा।
मलाई गलत हो त्यो कुरा चाहिँ। एउटा उहाँको रामप्रसादको सिपाही बिर्खबहादुर हुनुहुन्छ, अहिले 93 वर्ष पुग्नु भएको, उहाँले समेत यो कुरा भन्नुभएको थियो।
ए, भनेपछि जे होस् अब राजालाई नभेटिकन नै बिचमा अब राजालाई भेट्यो भने केही कुरो हुन्छ अथवा माथि भए पुग्छ कि सत्तामा पुग्छ कि भनेर नै यो बिचमा मारिएको हुनुपर्ने रहेछ।
पुग्छ कि सत्तामा पुग्न नदिउँ भन्नेबाट मारिएको जस्तो लाग्छ। तर सबै मरिसके।
हजुर, यो हजुर
उति बेलाको त्यहाँ ड्युटीहरू पनि तिनका छोरा नाति चाहिँ छन्,
हजुर, अब छोरा नातिले खोज्ने कुरो आउँदैन।
आउँदैन।
हजुर, भनेपछि जे होस् यो तपाईँले भन्नुभएको सही नै जस्तो लाग्यो मलाई पनि देवा, किनभने अब तिब्बत जानु के कारणले जान्थ्यो होला र होइन, त्यो त्यहीँ अब काठमाडौँमा अब तपाईँले भन्नुभएको जस्तै राजालाई भेट्नु जाँदाखेरि चाहिँ अब राजाकोमा के बिन्ती चढाउँछ कि भनेर बिचमा अब यिनीहरूले त्यहीँ अलिकति अब राणा, अन्तिम राणा चाहिँ को थियो त्यति बेला?
मोहन शमशेर,
भनेपछि मोहन शमशेर थियो है।
मोहन शमशेर राणा हुनुहुन्थ्यो। मोहन शमशेरको प्रतापै भए काटिन्छ कङ्ग्रेसलाई भनेर पनि 6 सालमा 5 सालतिरै राखेको थियो। पञ्चायती व्यवस्था पनि कङ्ग्रेस हटाउने, तर सबै ती पञ्चायतको हाकिमहरू नै मोहन शमशेरको एडेसीहरू नै कङ्ग्रेस भई निस्के।
हजुर
त्यसरी हुनाले केही लाग्नु भएन मोहन शमशेरज्यूको।
हजुर, ए ल,
रामप्रसाद, जननायक रामप्रसाद राई र उहाँको सहयोगी साथी शिवजी र विष्णु जस्तै साथीहरू उनीहरू एकै हुन्। तर जस्तो नारदमुनि थुलुङ र रामप्रसादलाई यो मुलुकमा यो देशमा बिर्सने मान्छे त एकदम अनपढ भनेर सम्झँदा हुन्छ। एकदम उहाँहरूलाई सम्झने, हृदयमा सम्झिरहनेहरू चाहिँ सबभन्दा मान्छेहरू हुन् भनेर लाग्छ मलाई।
भनेपछि तपाईँले धेरै उहाँलाई चाहिँ सम्झिनुहुन्छ
म त धेरै निदाएको बेलाभन्दा अघि पछि बिम्जेको बखत जहिले पनि म दिनरातै सम्झिरहन्छु उहाँहरूको योगदानको बारेमा र उहाँहरूलाई झलझली देखेको मेरो आँखीमै छ।
उहाँहरूको योगदानको बारे। हजुर हजुर, हुन्छ देवा, तपाईँलाई धन्यवाद, केही कुराहरू जानकारी दिनुभयो। अब हुन त अब तपाईँ धेरै वृद्ध 82 वर्ष पुग्नुभयो, कति कुराहरू पनि अब आएको कुरा पनि बिर्सिनुहुन्छ देवा होइन, तर पनि अब हामीले यस्तो रहेछ भन्ने कुरो हामी अन्दाजमा पनि थाहा पायौँ र केही कुरोहरू त थाहा पायौँ होइन। तपाईँले अहिले कुरोहरू धेरै भन्नुभयो, तपाईँलाई धेरै धन्यवाद देवा। आलाङ्ने देवा,
ल लाग्ने सेवा।
आलाङ्ने सेवा देवा। हजुर, सुन्नुभयो तपाईँहरूले, हजुरहरूले माझ किराँतमा जननायक रामप्रसाद राईको छोटो उहाँको बारेमा र साथै नारदमुनि थुलुङको बारेमा पनि हाम्रो देवाले भन्नुभयो। र माझ किराँतको लागि मात्रै नभई यो देशको लागि यो दुईटा सपुत थिए, तारा थिए, तर आज कतै राष्ट्रले, देशले, जनताले पनि भुलेको कुरा उहाँले राम्रोसँग भन्नुभयो। र उहाँ एउटा गाउँमा, दुर्गम गाउँमा भएर पनि यति उहाँको बुद्धि छ भने हामी भनौँ ठुला ठालुहरू, सहरमा जो ठुला ठालुहरू छन्, नारद मुनि यस्तो, रामप्रसाद यो ठुलो भन्ने कुरो नगर्नु भनेर उहाँले जुन सन्देश दिनुभएको छ, उहाँको कुरो एकदम सही हो र हाम्रो लागि, देशको लागि दुइटै महान हुन् भन्ने कुरो देवाले दर्शाउनु भयो। हवस् त, आलाङ्ने सेवा मनी वालाङहाङ बोपुङ जन्तेढुङ्गा वडा नम्बर 2। धन्यवाद हजुरहरूलाई।